नमस्कार। पाक्योङ बजारको केही दोकानहरूमा एक्सपायरी डेट नाघिसकेको खाद्यान्नहरू बेचिएको त कसै दोकानहरू सब लाइसेन्स गरी सञ्चालनमा रहेको गम्भीर कुरा सामु आएको छ। खबर पाक्योङ बजार अन्तर्गतको दोकान, मासु पसल, होटल्स अनि रेस्टुरेन्ट्सहरूमा आज त्यहाँका सम्बन्धित अधिकारीहरूको निरीक्षणको हो, जब निरीक्षणको क्रममा व्यापारको लागि दिइने ट्रेड लाइसेन्स अनि खाद्य सुरक्षा, फुड सेफ्टीमाथि गम्भीर अनि चिन्ताजनक कुराहरू अघि आएको जानकारी गराइएको छ। डिसिआसओ पाक्योङको नेतृत्वमा आज गरिएको सो निरीक्षण, जसमा पाक्योङ फुड गोडाउन अनि पाक्योङ पुलिसका अधिकारीहरू पनि सामेल थिए। सो निरीक्षणको क्रममा केही दोकानहरूमा म्याद सकिएको यानि एक्सपायरी डेट नाघिसकेको खाद्यान्नहरू बेचिरहेको पाइएको छ, जो ग्राहकहरूको स्वास्थ्यमाथि चिन्ताको विषय बनेको छ। जानकारी गराइए अनुसार निरीक्षणमा गएका अधिकारीहरूले सो एक्सपायरी डेट नाघिसकेका खाद्यान्नहरू सबै सिज गरेको छ भने यसमाथि सम्बन्धित निकायले कारवाही गर्ने बताइएको छ। यसरी नै निरीक्षणको क्रममा अर्को एउटा गम्भीर विषय पनि सामु आएको जानकारी छ, जो ट्रेड लाइसेन्सलाई लिएर छ। निरीक्षण टोलीले केही दोकानहरूको लाइसेन्स कुनै लिखित सहमति बिना नै अन्य पार्टीलाई सब लाइसेन्स गरी दोकान चलाउन दिएको पाइएको छ, जो नियामक मापदण्डहरू यानि रेगुलेटरी नर्म्सको भायोलेसन हो। यस्तो केसेसहरू सिक्किम राज्यका अन्य ठाउँहरूबाट पनि बारम्बार आइरहन्छ भने यस विरुद्ध धेरै सामाजिक कार्यकर्ताहरूले आवाज पनि उठाउँदै आइरहेको हो, जो पाक्योङमा गरिएको निरीक्षणले आज प्रमाणित पनि गरेको छ। ग्राहकहरूलाई दोकानीहरूले एमआरपी भन्दा बेसी पैसा वसुल्ने त सस्तो गुणस्तर भएको सामानहरू बेच्ने गरेको गुनासोहरू पनि बारम्बार आइरहेको बेला यस्तो निरीक्षणहरूले ग्राहकहरूलाई अलि भए पनि राहत दिएको छ। यस्तो निरीक्षणहरूले दोकानवालाहरूलाई सचेत गराउँदै नियमहरू उल्लङ्घन गरे कस्तो कारवाही हुन्छ भन्ने विषय जागरुकता ल्याएको पनि बताइएको छ। यससँगै यस्तै निरीक्षणहरू राज्यका अन्य ठाउँहरू अनि बजारहरूमा पनि गरिनुपर्ने धेरैले बताउन थालेका छन् भने समय समयमा यस्तो निरीक्षणहरू गरिरहनुपर्ने आवश्यकता पनि देखिएको छ। अन्य खबरको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।